काठमाडाौँ उपत्यकामा अहिलेसम्म करिब 360 किलोमिटर सडक विस्तार भइसकेको छ। धोबीखोला करिडोरमा 18 किलोमिटर सडक विस्तार कार्य जारी छ। त्यसबाहेक 113 किलोमिटर सडक खण्डमा चिना लगाइएको छ भने 60 देखि 70 किलोमिटर सडकमा चिनो लगाउने तयारी भइरहेको छ। चिना लगाइएको ठाउँमा बनेका भौतिक संरचना भत्काउनमा धेरै ठाउँमा सहज भए पनि केही ठाउँमा भने अवरोध भइरहेको छ। नियमसङ्गत बनेका भवन भत्काउँदा क्षतिपूर्ति दिइने प्राधिकरणले जनाएको छ।
जसले चाहिँ जसको आफूले राम्रो भाडा अहिले खाइरहेको छ उसलाई चाहिँ केही महिना चाहिँ भाडामा असर पर्ने हुँदा यसलाई कसरी पन्छ्याइदिउँ भन्नेमा छन्। होइन भने सरकारले तोकिदिएको मूल्य अनुसार चाहिँ क्षतिपूर्ति हामीले दिँदै आएका छौँ। क्षतिपूर्ति लिन आउनुहोस् भनेर सार्वजनिक सूचना पटक पटक निकालेका पनि छौँ। यसमा नियमसङ्गत बनेका घरहरूले चाहिँ क्षतिपूर्ति पाउँछन्।
राजमार्ग बाहेक अन्य उठीबास हुने जग्गा जमिन भए पनि क्षतिपूर्ति उपलब्ध गराउने प्राधिकरणले जनाएको छ। प्राधिकरणले सडक विस्तारमा कसैलाई गुनासो भए प्रक्रियागत रूपमा अघि बढ्न सुझाव समेत दिएको छ।
होइन भने एउटा कार्यालयले गर्न खोजेको काममा अरूले अवरोध गराउनु पर्ने जरुरी छैन। गर्नै नै पर्छ भनेदेखि सही तरिकाबाट गर्नुपर्छ। अब यसमा कति अदालती काम कारबाही, कति अख्तियारमा उजुरी, कति अब सतर्कता केन्द्रमा उजुरी, कति ठाउँमा निवेदन हालेर रोकी पाऊँ भन्ने यस्ता चिज धेरै चिजहरू हुन्छन्।
प्राधिकरणले सडक विस्तारका लागि पहिलो प्राथमिकतामा चाबैलदेखि साँखु, जोरपाटीदेखि सुन्दरीजल, सामाखुसीदेखि टोखा, सातदोबाटोदेखि गोदावरी, सातदोबाटोदेखि चापागाउँ, कालीमाटीदेखि दक्षिणकाली र त्रिपुरेश्वर नागढुङ्गा सडक खण्डलाई राखेको छ।
त्यस्तै विभिन्न ठाउँमा यो सरकारले तोकिदिएको मापदण्ड बाहेक पनि जनताको चाहना अनुसार बाटो ठुलो पार्नुपर्ने ठाउँमा हामी उपस्थिति जनाएका छौँ, प्राविधिक सहयोग उपलब्ध गराएका छौँ, निर्माणको लागि चाहिँ सहयोग उपलब्ध गराएका छौँ। यो काम जारी छ।
सडक विस्तार सम्बन्धी अदालतमा परेका मुद्दाको फैसला आउन ढिलासुस्ती भएकाले प्राधिकरणलाई केही असहज भएको छ। मुद्दा फैसला हुने बित्तिकै काम चाँडै सुरु गर्ने प्राधिकरणले स्पष्ट पारेको छ। क्यामेरामा वाइपी घिमिरेका साथमा केशव भुल, हिमालय टेलिभिजन, काठमाडौँ।